गुड मर्निङ दर्शकवृन्द, हामी चाहिँ यहाँ मुसुरो दाल उखाल्न आएका छौँ। के गर्नु, यहाँ चाहिँ झोला छ, झोलामा के के छ थाहा छ? भात छ, पानी छ, केरा छ, अनि त्यसपछि तरकारी छ, जाल थियो, जाल त्याग जाल हो होइन। मुसुरो दाल उखाल्न आएको आज शनिबारको दिन, जाडो जाडो पो भएको छ। ल ठिक छ। यो सुखरो फाटो, अब चैते लाउने बेला भयो त, च्याट्ट चैते लगाएर यसरी हिँड्नुपर्छ। खै त हेर न, ए म त दाइ जस्तो लाग्यो बाहिर रहेछ। के हो अनि यार, अनि गाडी नजाने आज? एकचोटि दुइटा बोक्नु लाग्यो अन्त मुसुरी उखाल्न आएको केटा। अनि दाइ खो त, दाइ खो त यार, आज हान्ने जाल ल्यायो भए माछा पर्थ्यो होला है। बर्बाद भयो यार, कसलाई ल्याउनु पर्ने? बालै आउनु भयो तपाईँलाई नआउनु भने आउनु। हँ? ल ठिक छ। ल यो मुसुरी दाल यसरी पाक्यो हँ चट्ट। यतै राखौँ यसो, यहीँ राखौँ। उखाल्दै ठिक हुन्छ अरे। ल एकछिन विचार गर त, के को जाल हान्नु, के को तयारी थाहा हुने। यस्तो यो 2 दिन लाग्ला जस्तो। कति रुपियाँ हो? भ्याउनु त भ्याउँछ कि, तर त्यताको के गर्नु त भन्ने कुरा कि। छर्याङ छर्याङ बजाएको गाँठे। उखालेर बोरामा झार्नु पायो भए बिहान। बिहान। यसपालि त पोहोरभन्दा राम्रो छ क्या। मलाई त तोरी रोपेर, तोरा अथवा तोरी रोपेर आफ्नै तेल खाऊँ भन्ने मेरो धारणा हो क्या। मुसुरी दाल पनि रोप्ने, आधी रोप्ने, आधी रोप्ने, जति खाइ पुग्छ नि। अनि छ्याइ छ्याइ बजा चुरा त। छ्याइ छ्याइ बजायो क्या। ए आज चेक। म नि फर्स्ट हो नि। पोहोर त फेरि सेतीहरूले उखाल्यो हो नि त।
यो जरामा चाहिँ हुन्न रहेछ।
हँ? अहँ। त्यो ल, यति भ्याइयो। अब यो त छ। सजिलो त सजिलो, तर धेरै हुँदो रहेछ। यी यहाँ माथि पनि हालेर रहेछ नि।
यहाँ पनि आऊ। घुमेको घुमेको हुन्छ के, फन फन्दै घुमेको घुमेको, धेरै भएर फन फन्दै घुमेको।
होला जस्तो भएपछि चाहिँ यहाँनिर कस्तो
ओके।
लट्टो रहेछ। ए वहीँसम्म रहेछ।
अनि हामी पनि त्यस्तै हो, माथि नखोले कहाँ तलतिर गएर पनि उखाल्नु।
यताबाट जानु।
ए कति राम्रो फल्यो यहाँ झन्, छुम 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 भएर।
पानीले रहेछ र पानीले रहेछ कि सजिलो रहेछ।
हँ? छैँ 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 भइरहेको छ। ल यसरी खोल्दैछौँ। भएको ठाउँमा चाहिँ छुइँ छुइँ भने बज्दो रहेछ कि, हेर्नुहोस् छैँ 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 भने बज्दो रहेछ, दुम्सी बजाए जस्तो गरेर। होइन?
यो त साह्रो है। भएको जति बारीमा मुसुरा हान्दैछ।
अँ के ढेलो त ल्याएको छैन ले त।
बिउ राम्रो परेछ कि कस्तो गाँचिएको हेर्नु। साह्रै बाक्लो त छैन नि, गाँचिएछ कि।
पहिला पातला।
छ्याम छ्याम।
मृग कराख नि त। ऊ। हँ? होइन, चरा होइन, मृग हो। राङकोटतिर बेसरी पानी परेको रे, यता त हान्न चाहिँ के। यता त साह्रै छ। यता त चरत्त गरेको के।
तल त उखालेको थाहा पाएन। कुटेर पनि गेडा झरिरहेछ।
बिउ कति राम्रो भएको है। है झरत झरत भने है। यस अब हामीले यति भ्याएका छौँ। अब यता भ्याउनु छ यसरी। अब यहाँ चैते धान रोप्ने बेला भयो, त्यही भएर पनि उखाल्नुपर्छ। यस्तो फलेछ कि मुसुरी यसरी छम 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 फलेछ। यसरी यहाँ पनि यस्तो मजाले फलेछ। सब मुसुरी, यो सब मुसुरी हो। छम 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 फलेछ यहाँ। कति सजिलो छ त्यहाँ?
ठिकै हो।
सजिलो छ। यस्तो गरेर यो गर आज दिनभरि गर्ने हो क्या अरे, बिहान चलाउने होइन। मटन पनि रोप्या हो के, मुसुरी दाल मात्रै रोप्या होइन, मटन पनि रोप्या हो। मटन टिप्नु पऱ्यो यसरी। हुन त हुँदो रहेछ है, अलिअलि चाहिँ हुँदो रहेछ। कतिले खायो होला नि, कतिले टिप्या होला नि। अब यसरी रोपेको। चाहिँ फलाएको रहेछ है अलिअलि।
मटन अलिअलि मटन रहेछ। अब हामी यहाँ शीतलमा भात खान आएको छ। भात एक्लै खाने होला, म हेर्ने होला। आफै पनि ढकन खोल्नु सकेन।
भूत प्रेत पिचासलाई बुझाउनु पर्यो।
बस के को तरकारी?
मुला खोर्सानी हो।
दाल छ। उहाँ हुनुहुन्छ, म यहाँ छु। अब काम गरेर भ्यायो, भ्याएन, आधी भ्यायो। अब खाना खाँदैछु है त। ल, हामी खाना खाएपछि फेरि उखाल्दैछौँ। अहिले दिउँसोको 12:30 बजेको छ। आज पनि पानी चाहिँ पर्ला जस्तो भइसक्यो। आज पनि हान्छ जस्तो लाग्यो। तै पनि उखाल्नु त पर्यो होइन। है। त्यही भएर यस्तै। ल। खाना खाएपछि अल्छी लाग्दो रहेछ उखाल्नको लागि। दिउँसो त यस्तो खाएर आउँदो रहेछ त्यसको पनि। बोरामा त यहीँ राख्ने कि पारी बस्छ नि त, कसो गर्ने?
पार्नु पर्ने होइन।
पारी कहाँ राख्ने?
कहाँ राख्ने त?
यहाँ उखालेर भ्यायो। यसरी बोरामा हाल्दैछौँ। अब यसरी बोरामा हालेर 15-16 बारी भयो यसरी बोरामा। यो बोरा चाहिँ लाने हो, पानी पर्नु लागिसक्यो। गाह्रो छ यहाँ। पाकेको अलिक पाकेको छैन त उखाले छैन यिनीहरू, अरू सबै उखाले, त्यही पनि गाह्रो छ चाहिँ। भारी हाल्दैछौँ। बोक्यो।
छोडिदिन्छ होला, नत्र यतै राख्नुहुन्थ्यो।
होइन, लिएर ल, अब यो फेरि बाटोमा ओसार्नु पऱ्यो। गाह्रो पो छ त हौ, गाह्रो हुँदो रहेछ काम गर्ने भने जात पनि। पानी पर्न लाग्छ। हिजो कता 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 अस्ति पऱ्यो अरे, हाम्रोतिर परेको छैन। हिजोको बदला लिन आज आउनु लाग्यो कि के हो कुनि। त हल्लुमा छ। के हो? अन्त तिनवटा पाउने सानो सानो मिलाएर अहिले चाहिँ यत्रै पाउने। घरमा त हल्लुमा रहेछ। पानी पर्न लाग्छ, आकाश खराब छ, बिजोग पो छ त। ल भाइ, यो अब आजलाई काम ल भ्याइएको छ काम आजलाई। 3 बज्न लागिसक्यो, 3 बजिसक्यो। 4 बज्यो। ल ठिक छ। मलाई त यो पानी परेर सुन्तलाहरू कस्तो भएको मात्रै हेर्नु मात्रै मन लाग्यो। बिहान जानु पर्ला पानी परेर। बाई बाई गरेर।